OSR Digital, entertaining the nation.
इन्सपेक्टर, तलाई नेपालको कानूनको राम्रो ज्ञान छैन जस्तो छ। अदालतले दोषी नठहराएसम्म कसैले पनि हतियार लगाउन सक्दैन।
म तँलाई हतकडी लगाउन आएको होइन, तेरो हातको नाप लिन आएको हुँ। पर्सि अदालत बाहिर नै म तँलाई हतकडी लगाउँछु।
यति चाँडै तेरो यो इच्छा पुरा होला जस्तो छैन।
त्यो त तेरो भाग्यमा भर पर्छ। तेरो हातमा हतकडी लाग्यो भने त आफूलाई भाग्यमानी ठान, नत्र मैले सिधै ठोक्ने गरेको छु। म अपराधीलाई पुलिसको खोरमा लानुभन्दा सिधै माथि पुर्याउन मन पराउँछु।
बाघको खोरमा पसेर पनि त गर्जन सक्छस्। मलाई तेरो यही बानी मनपर्छ।
मेरो अरू पनि थुप्रै बानीहरू छन् जुन त जस्तो अपराधीलाई मन पर्दैन। जे मिठो लाग्छ आज त आफ्नै घरमा खा, भोलि म तँलाई अदालतबाट सिधै खोरमा लैजान्छु। त्यहाँ कस्तो खान पाइन्छ त्यो त तँलाई थाहै होला।
शङ्कर हमाल अर्थात् डनको नामले चिनिने यो व्यक्तिको आपराधिक जीवन र यसले आजसम्म गरेका गैर कानुनी कामहरूको विषयमा कालुराम तामाङले प्रहरी समक्ष दिएको बयानबाट सम्मानित अदालतलाई सम्पूर्ण जानकारी भइसकेकै छ। म सम्मानित अदालत समक्ष यो निवेदन गर्दछु कि शङ्कर हमाललाई उसले गरेका आपराधिक कार्यको लागि हदैसम्मको सजाय होस्। That's all श्रीमान।
श्रीमान, कसैले प्रहरी समक्ष कसैलाई दोष लगाउँदैमा त्यो व्यक्ति दोषी हुन सक्दैन, अपराधी हुन सक्दैन।
अब्जेक्सन श्रीमान। कालुराम शङ्कर हमालसँगै काम गर्थ्यो। कालुरामले गर्ने सबै कामहरूमा शङ्कर हमालकै संलग्नता छ। म यस विषयमा थप जानकारी लिन सम्मानित अदालत समक्ष शङ्कर हमाललाई बोलाउने अनुमति चाहन्छु।
इजाजत छ।
तपाईँ उहाँलाई चिन्नुहुन्छ?
चिन्छु, राम्रोसित चिन्छु। ऊ मेरो दुःख बेलाको साथी हो।
उहाँ तपाईँको लागि काम गर्नुहुन्छ अरे।
हो, ऊ मेरै लागि काम गर्थ्यो। 7 वर्षसम्म हामी सँगै काम गर्थ्यौँ।
उहाँले भनेको तपाईँको गैर कानुनी अवैध कामहरू छ अरे।
उसले हो भनेको भए छ। उसले मलाई अपराधी भन्छ भने म अपराधी हुँ। त्यसको लागि कुनै सबुत प्रमाण चाहिँदैन, म आफै स्वीकार्छु। तर कालीले यो सबै कुरा यो सम्मानित अदालतमा भन्नुपर्छ। प्रहरीको लकबमा दिएको बयान मलाई मन्जुर हुने छैन। त्यहाँ कसरी बयान लिन्छ त्यो सबैलाई थाहा छ।
भन्नुहोस् कालुरामजी, तपाईँलाई शङ्कर हमालको विषयमा के थाहा छ?
श्रीमान, प्रहरीको दबाबमा आएर मैले डनलाई दोष लगाएको। उनीहरूले मलाई पिटेर यातना दिएर जबरजस्ती बयान लिएका हुन्।
Order, order. मिसिलमा संलग्न सबूत प्रमाणहरूलाई मध्यनजर गरी हेर्दा प्रस्तुत अभियोगमा निज विरुद्धको प्रमाणको अभावमा मुलुकी ऐन दफा 13 को उपदफा 1 बमोजिम कालुराम तामाङ निर्दोष देखिएको हुँदा निजलाई सफाई हुने ठहर छ। साथै शङ्कर हमाललाई पनि निर्दोष साबित गरिन्छ।
डन, आज तँलाई तेरो भाग्यले बचायो।
इन्सपेक्टर, म भाग्यमा विश्वास गर्ने मान्छे होइन, कर्मयोगी हुँ। कर्म गर्छु, फल पनि आफै खान्छु।
मलाई खुसी लाग्यो, तँलाई थोरै भए पनि गीताको ज्ञान रहेछ। तैँले आधा कुरा भनिस्, बाँकी म पुरा गर्छु। तेरो कर्मले तँलाई मेरो लकअपमा पुर्याउँछ।
इन्सपेक्टर, तँलाई गीताको अलिकति पनि ज्ञान रहेनछ। गीतामा भन्छ कर्म गर्नु, फलको आशा नगर्नु। तर त नडरा, मैले आजसम्म जतिको सङ्गत गरेँ सबैको इच्छा पुरा गरिदिएको छु। त त मेरो भाइ जस्तो मान्छे होस्। मलाई हत्केला लगाउने तेरो आज इच्छा पुरा भएन, तर एक दिन म आफै पुरा गरिदिन्छु।
मामा, डनको कारणले गर्दा मैले 7 वर्षसम्मको जेल सजाय भोग्नु पर्यो। त्यसले मेरो बुवालाई मार्यो, म त्यसलाई छोड्दिनँ। मामा, मलाई त्यो डन चाहियो।
भान्जा, डन कुनै भेडा बाख्रा होइन, उसलाई जोसुकैले समाउन सकोस्। 5-5 वर्षदेखि प्रहरीहरू उसको पिछा गरिरहेका छन्। सबुत प्रमाण नहुँदा उसलाई कसैले केही गर्न सकेका छैनन्।
त्यो प्रहरीको फन्दामा पर्यो भने मेरो हातबाट कसरी मर्छ? मेरो जीवनको लक्ष्य नै डनको मृत्यु हो। त्यो जहाँ गए नि मामा, त्यसको काल बनेर म त्यहीँ पुग्छु।
हेलो, भन कहाँ छस्? हामी केटाहरू लिएर त्यहाँ आउँदैछौँ। भान्जा, भगवानले तिम्रो कुरा सुने जस्तो छ। त्यो डन त्यो मन्दिरमा अनाथ केटाकेटीहरूलाई खानेकुरो खुवाउँदैछ रे।
खाओ खाओ डनका सन्तान हो, टन्न खाओ। डन उन्जेल तिमीहरूले कहिले पनि भोको बस्नु पर्दैन। तिमीहरूलाई थाहा छ, डनले मलाई मन्त्री बनाइदिएपछि तिमीहरू सब अनाथ जतिलाई 5 स्टार होटलमा लगेर खुवाउँछु म, होइन डन? खाओ।
मामा, मनबहादुर, मनबहादुर।
डन, मलाई यी पापीहरूले यो जुनीमा मन्त्री बन्न दिएनन् डन। डन, अर्को जुनीमा मलाई मन्त्री बनाइदिए डन।
नमस्कार अविनाश सर।
नमस्कार, बस्नुहोस् न। धेरै दिनपछि सम्झिनु भयो।
खाली हात के आउनु भनेर नआएको, मैले खिचेको फोटो सायद तपाईँलाई काम लाग्ला।
प्रकाशजी, धन्यवाद। डन, अब त कानुनको फन्दाबाट बच्न सक्दैन। यसपालि म तँलाई जसरी भए पनि हतकडी लगाएरै छाड्छु।
भीम, तँलाई यो के भयो? डन, तैँले भोलिको सूर्य देख्न पाउँदैनस्। जाओ केटा हो, सब केटालाई एकट्ठा बनाओ। मलाई त्यो डन चाहियो 24 घन्टाभित्र, त्यो पनि जिउँदो। जाओ केटा हो, जाओ।
दादा, लिसियस।
मलाई खाने इच्छा छैन बहिनी।
बिहानदेखि हजुरले केही खानु भएको छैन।
धेरै दुःखको आँसु खाइसकेँ मैले, अब केही पनि खाने इच्छा छैन मलाई। रघु, के भो?
डन, त्यो भीमे त अस्पताल लाँदा लाँदै बाटोमै मरेछ।
म आज कुनै पाप कर्म गर्न चाहन्नथे, मेरै हातबाट हत्या भयो। मलाई बचाउँदा नेता पनि मर्यो। यो सहरले मलाई कहिले पनि सुखले बाँच्न दिएन। मेरो सबै खुसी लग्यो।
दादा, हजुरले यति मिठो खाना कसरी बनाउनुहुन्छ?
भाइ, मैले खाना पकाउँदा मसलामा अलिकति माया पनि मिसाइदिन्छु क्या, त्यसैले मिठो भएको बुझिस्।
हजुर त 5 स्टार होटलको कुक हुनुपर्ने, कसरी वकिल हुनुभयो?
आमाको इच्छाले म वकिल भएँ। अब तँ मेरो इच्छा पुरा गर। आज रातिको खाना तँ बना।
मैले अहिलेसम्म खाना बनाउँछु र बनाउनु, मलाई खानासाना बनाउनु आउँदैन।
मानिसले गर्छु भन्ने उद्देश्य लिनुपर्छ, उसले जे पनि गर्न सक्छ। भाइ, जब त सानो थिइस्, सारा जिम्मा ममाथि थियो। मैले जानी नजानी तँलाई खाना बनाएर खुवाउन थालेँ। आज हेर्न म कस्तो मिठो खाना बनाउँछु। जस्तो आउँछ त्यस्तै बना, आफै सिक्छस् नि। तर खाना बनाउँदाखेरि अलिकति माया चाहिँ मिसाउनु नभुल्नु।
अलिकति होइन, धेरै मिसाउँछु, तर माया होइन, नुन मिसाउँछु। माया? ओ my God.